भिडियो हेरेर बस्नुभएका मेरा सम्पूर्ण आदरणीय मित्रहरूमा म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। सदा चाहिँ आज पनि कोभिड-19 को महामारीले ल्याएर हामी एकान्तवासमा बसेको 23औं दिन भइसकेको छ। आजसम्म आइपुग्दासम्ममा जे जति समस्या अप्ठ्यारा आइपरेका छन् सबै कुराहरूलाई हामीले झेल्दै यहाँसम्म आइपुगेका छौँ। त्यसैले अझै पनि हामीले केही दिन यो महामारीबाट उम्किनको लागि चाहिँ र सरकारको लागि सहयोग गर्नको लागि हामीले चाहिँ केही दिन पर्खिनुपर्नेछ। त्यसैले पनि हामी निरन्तर रूपमा यो अप्ठ्यारोबाट उम्किनको लागि हामी सरकारलाई सहयोगी गर्नेछौँ र यस्ता समस्याहरूबाट उम्किनको लागि हामी अवश्य पनि केही समय वेट गर्नेछौँ। र यसै गरी मैले हरेक दिन तपाईँहरूलाई एउटा एउटा भिडियो चाहिँ दिँदै आइराखेको छु। आज पनि मलाई एकजना चाहिँ दुबईमा रहनुभएको साथीले एउटा प्रश्न गर्नुभएको थियो, यो महामारीको बेलामा के खाने होला अथवा के खाइयो भने के होला, खानेकुराको बारेमा सानो चाहिँ व्याख्या गरिदिनु पर्यो भन्ने कुरामा चाहिँ उहाँले मलाई प्रश्न गर्नुभएको थियो। त्यो सम्बन्धीमा आधारित रहेर तपाईँहरूलाई चाहिँ आजको यो भिडियोमा कुरा गर्नेछु। अमेरिकामा एउटा सानो रिसर्च गरिएको थियो खानेकुरामा। तीन जोडी मुसालाई लिएर एउटा विश्वविद्यालयले अथवा विश्वविद्यालयमा अध्ययन गरेका केही विद्यार्थीहरूले चाहिँ रिसर्चको लागि तीन जोडी मुसालाई लिएर चाहिँ उनीहरूमाथि केही वर्ष लगाएर रिसर्च गरेका थिए। एक जोडी मुसामा चाहिँ एक जोडी मुसालाई एक ठाउँमा, एक जोडी मुसालाई एक ठाउँमा र अर्को जोडी मुसालाई अर्को ठाउँमा छुट्टा छुट्टै ठाउँमा राखेर चाहिँ उनीहरूले खानेकुराको कुरा गर्नु पर्दाखेरि त्यो एक जोडी मुसालाई चाहिँ उनीहरूले खानेकुरा कस्ता दिए भने जुन चाहिँ एकदमै स्वस्थवर्धक खानेकुराहरू दिए, जुन मान्छेहरूले भन्दा पनि अझ बुझेका मान्छेहरूले खाने जति पनि स्वस्थ खानेकुराहरू हुन्छ, स्वस्थवर्धक त्यो खानेकुराहरू दिए। र अर्को एक जोडी मुसालाई चाहिँ उनीहरूले हामी सामान्य मान्छेले खाने जस्तै नर्मल खानेकुराहरू ती मुसालाई दिए। र अर्का एक जोडी मुसाहरूलाई चाहिँ उनीहरूले यो जुन व्हाइट राइस हुन्छ, व्हाइट राइस र चाहिँ दुध दुईटा कुरा उनीहरूले नियमित रूपमा खान दिए। र लगभग 5 वर्ष जति लामो रिसर्च उनीहरूले गरिसकेपछि पछि के रिजल्ट आयो भनेर हेर्दाखेरि जुन त्यो स्वस्थ खानेकुरा दिएका जुन मुसाहरू छन् उनीहरू एकदमै तन्दुरुस्त भएर निस्के। उनीहरूमा त्यस्तो कुनै खालको समस्या देखिएन। एकदमै शान्त स्वभावका, झगडालु स्वभावका नभएका, एकदम शान्त स्वभावका उनीहरू निस्किए। र जुन मान्छेहरू जस्तै हामी सामान्य मान्छेले जे जस्तो खानेकुराहरू खाइराखेका छौँ त्यस्तो खानेकुराहरू दिएका मुसाहरू चाहिँ कोही बढी ठुल्ठुला भएका, कोही च्याप्टिएका, एकदम रिस क्रोध भएका यस्ता मुसाहरू चाहिँ निस्किए भने जुन हुन्छ नि हामी एउटा सामान्य मान्छेहरूमा पनि हामीले देखेका छौँ त्यो खालको जुन देखिन्छ त्यो सबै कुरा मानवमा मिल्ने खालका स्वभावहरू उनीहरूमा देखिए जुन खानेकुराकै कारणले थियो। र चाहिँ अर्को जुन त्यो तेस्रो प्रकारका मुसाहरू थिए उनीहरूलाई चाहिँ जुन चामल हुन्छ, सेतो चामल, त्यो पनि ढिकीमा कुटेको होइन, त्यो बाहिर बजारमा हामीले किनेर ल्याएको जसमा पालिस गरिएको हुन्छ, ती पालिस गरिएका चामल र नियमित रूपमा त्यो दुध खुवाएका जुन चाहिँ मुसाहरू छन् उनीहरू यति झगडालु भएर निस्के। हेर्दाखेरि साइजमा पनि असाध्यै साना, क्याङच्याङ म्याच्याङ भएका भन्छ, जुन ख्याउटे है, यस्ता के के शब्दहरू प्रयोग गरिन्छ। र उनीहरू स्वभावमा एकदमै झगडालु, एकदमै झगडालु भएर निस्के। आखिर एकै प्रकारका मुसाहरूलाई 4-5 वर्ष लगाएर जुन अमेरिकामा गरिएको रिसर्च थियो त्यो रिसर्चबाट के थाहा पाइयो भने चाहिँ खानेकुराहरूको कुराहरूमा चाहिँ अलिकता डिसब्यालेन्सिङ भयो भने अथवा के खुवाउनु पर्ने के नखुवाउनु पर्ने भन्ने कुराहरूमा अनब्यालेन्सिङ भयो भने अथवा त्यो बुझिएन भने पनि जसरी मुसामा जुन खालको चाहिँ एउटा परीक्षण गरिएको थियो त्यस्तै गरी पछिका दिनहरूमा हामी मान्छेहरू पनि यदि हामीले खानेकुराहरू छुट्याएर खाइएन भने, स्वस्थ हुने खालका खानेकुराहरू खाइएन भने तिनै मुसाहरू जस्तै पछि गएर हामी पनि कोही झगडालु बन्ने, कोही ठुल्ठुला पेट भएका बन्ने, कोही कस्ता बन्ने, कोही कस्ता बन्ने, रोगको हिसाबले के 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 नानाथरी रोग आएका हुन्छन्। यो खालको हुने हुनाले तपाईँ हामीले खानेकुरामा पनि एकदमै केयर गरेर खानुपर्ने हुन्छ। खानेकुराले नै मान्छेहरूको स्वभावमा परिवर्तन गर्ने, ब्लडमा हुने केमिकलहरूको जुन चेन्जिङ हुन्छ यस्ता कुराहरूमा हुने हुनाले गर्दाखेरि तपाईँ हामीले खानेकुराहरू खाँदाखेरि एकदमै केयर गरेर खानुपर्ने हुन्छ। हामीले खानुपर्ने काजु, बदाम, पास्ता जस्ता कुराहरू भए, फलफुलमा केरा, अनार, सुन्तला, स्याउ जस्ता कुराहरू भए, नियमित रूपमा हामीले चाहिँ जुन मैदा नखाइकन।
सरी, आँटा नखाइकन मैदाका खानेकुराहरू खाने गर्छौँ हामी, त्यो कुराहरूमा चेन्ज ल्याउनु पर्ने कुराहरू लगायत यी यावत कुराहरूलाई चाहिँ हामीले चेन्ज गरियो खानेकुराहरूमा भने हाम्रो स्वभावमा र हाम्रो जुन ब्लडमा भएको निकोटिन जस्ता कुराहरू अथवा अन्य जुन जुन क्याल्सियमबाट आउने कुराहरू भयो, यी सबै कुराहरूमा चेन्ज आउने हुनाले हामीले खानेकुरामा पनि चेन्ज ल्याइयो भने स्वतः हाम्रो स्वभावमा पनि चेन्ज आउने, स्वस्थको रूपमा पनि हामी स्वस्थवर्धक रहने हुने हुनाले गर्दाखेरि खानेकुरामा हामीले चेन्ज गरौँ, स्वस्थ बनाउँ र महामारीको अवस्थामा जुन सरकारलाई पनि हामीले सहयोग गरिरहेका छौँ, हामीले हाम्रो आत्माको पनि अथवा हाम्रो आफ्नो ज्यानको पनि सुरक्षा गरिराखेका छौँ। यदि यहाँबाट बाहिर निस्क्यौँ भने त पक्कै हामी पनि सुरक्षित छैनौँ। त्यसैले आफूलाई पनि सुरक्षित बनाउँ र अरूलाई पनि सुरक्षित बन्नको लागि सहयोग गऱ्यौँ भन्दै यो कोभिड महामारीको अन्त्यको लागि चाहिँ हामी एकान्तवासमा बसेर केही भिडियोहरू तपाईँहरूलाई सहयोग स्वरूप हामीले प्रदान गरिराखेका छौँ र त्यसैको सल्लाह सुझाव नै साथीहरूकै सल्लाह सुझाव अनुसार हरेक दिन हामीले सानो सानो टिप्सहरू दिने गरेका छौँ र आजको टिप्समा पनि तपाईँहरूले खानेकुरामा व्यापक रूपमा चेन्ज गर्नुभयो भने तपाईँहरूको स्वभावमा पनि अवश्य चेन्ज आउनेछ भन्दै आजको यो छोटो क्लिपबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।